नमस्ते, सिक्किम प्रिमियर लिगको तेस्रो अध्यायमा यहाँहरूलाई फेरि पनि स्वागत छ। This league is proudly brought to you by FDPL Football Development Private Limited under the aegis of Sports and Youth Affairs, supported and promoted by Government of Sikkim and Dear Government Lotteries and Sikkim Supreme as our official beverage partner. We are the PR partner Filmingo. र अहिले हामीसँग जोडिनु भएको छ राजकुमारी थापा म्याम, जो सिक्किम लेजिस्लेटिभ असेम्ब्लीका डेप्युटी स्पिकर हुनुहुन्छ। Hello ma'am, welcome to SPL.
hello, नमस्कार। Thank you.
हुन्छ म्याम, आज तपाईँले आजको म्याच विटनेस गर्नुभयो है लाइभ, अनि तपाईँले एसपिएल हेरिरहनु भएको छ from throughout the seasons. अनि तपाईँलाई के लाग्छ कि सिक्किम प्रिमियर लिगले हाम्रो एसपिएलले हाम्रो सिक्किमलाई कतिको बाहिर नेसनल अनि इन्टरनेसनल लेभलमा कतिको चिनारी दिए जस्तो लाग्छ, कतिको प्रमोट गरे जस्तो लाग्छ म्याम?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। आज म पनि यहाँनिर उपस्थित भएँ भाइचुङ स्टेडियममा है, सिक्किम प्रिमियर लिगको यो म्याच हेर्नको लागि। र विशेष गरेर जुन चाहिँ सिक्किममा यो थर्ड हो है सिक्किम प्रिमियर लिग, त्यसले गर्दा यो जुन चाहिँ जति बेलादेखि स्टार्ट भयो यसले एकदमै विशेष गरेर चाहिँ ग्रासरुटको है मा भएको हाम्रो फुटबल प्लेयर्सहरूलाई एउटा यस्तो उत्साह दिएको छ, एउटा प्लेटफर्म पनि दिइरहेको छ जहाँबाट चाहिँ सिक्किम प्रिमियर लिगमा आउनको लागि उहाँहरूले आफ्नो आफ्नो ठाउँमा पनि उहाँहरू प्रिपेयर भइरहेको छ। र यो जुन प्रकारले अर्गनाइज गरेको छ है, एकदमै राम्रो प्रकारले अर्गनाइज गरेको छ। त्यस कारणले गर्दा हाम्रो नेसनल लेभल इन्टरनेसनल लेभलसम्म पनि जानु सक्ने एउटा माध्यम पनि छ। र विशेष गरेर मलाई यो अघि मैले म्याच हेर्दै गर्दा मलाई लाग्दै थियो आज है वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय जो श्री पिएस गोले साहब हुनुहुन्छ, उहाँ नै खेललाई यति बेसी उहाँले मान्यता दिनुहुन्छ, यति बेसी टप प्रायोरिटीमा राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सरकारको भरपुर सहयोग भएको कारणले गर्दा आज ट्यालेन्ट भएको खेलाडीहरूले पनि मैदानमा उत्रेर आफ्नो कला देखाउन है उहाँहरू एकदमै अगाडि आइरहेको छ। किनभने सरकार साथमा छ, सरकारको मुख्यमन्त्री साथमा भएको कारणले गर्दा उहाँहरूलाई जति बेला जुन कुराको आवश्यकता हुन्छ त्यति बेला सरकार साथमा हुँदा उहाँहरूलाई पनि एउटा आँट आइरहेको छ है, र उहाँहरूलाई साहस आइरहेको छ कि यस मैले मेरो जुन मेरोमा एउटा कला छ है, मेरोमा जुन एउटा खेल्ने एउटा दक्षता छ त्यसलाई अगाडि बढाउन सरकार मेरो साथमा छ भन्ने हिसाबले आज सोच भएको कारणले गर्दा आज गान्तोकमा पनि भइरहेछ। यहाँनिर नाम्ची डिस्ट्रिक्ट र गान्तोक डिस्ट्रिक्टको है पाल्ची स्टेडियम र नाम्ची डिस्ट्रिक्टको भाइचुङ स्टेडियममा भइरहेछ। विशेष गरेर म सिक्किम प्रिमियर लिगको लागि हाम्रो जुन चाहिँ अर्गनाइजर जो हुनुहुन्छ है फुटबल डेभलपमेन्ट सोसाइटी, उहाँहरूलाई एकदमै बधाई दिन चाहन्छु र जो हाम्रो जसले स्पोन्सर गर्नुहुँदैछ उहाँहरूलाई पनि धन्यवाद अनि बधाई दिन चाहन्छु। र विशेष गरेर म यस मैदानबाट अवश्य पनि सिक्किम प्रिमियर लिग है खेल्दै जाँदा र यसलाई हेर्दाखेरि पनि एउटा प्रेरणा प्राप्त गरेर हाम्रो नानीहरू क्रिकेट फुटबलकै क्षेत्रमा आफूलाई एउटा नेसनल लेभल इन्टरनेसनल लेभलसम्म पुर्याउनु सक्ने सक्षम बन्नेछ र आफ्नो नाम सँगसँगै आफ्नो राज्यको नाम आफ्नो देशको नामलाई पनि रोशन गर्नेछ भन्ने मलाई लागिरहेको छ यो सिक्किम प्रिमियर लिगलाई हेर्दाखेरि चाहिँ।
हुन्छ म्याम, तपाईँले आजको म्याच हेर्दै गर्दाखेरि हामीले देखिरहेको छौँ कि सिक्किम स्पोर्ट्स एकदमै अघि बढेर गइरहेको छ है। तपाईँले सिक्किम स्पोर्ट्सलाई 5 years down the line कस्तो देख्नुहुन्छ तपाईँको पोइन्ट अफ भ्यूमा म्याम?
मैले सिक्किममा अब स्पोर्ट्समा केवल फुटबललाई मात्र नभएर जति पनि स्पोर्ट्सहरू छ है त्यो सबै क्षेत्रहरूमा चाहिँ अब धेरै पहिलाभन्दा हामीले धेरै पहिला एक दुईजनाको नाम आउँथ्यो भने अहिले धेरैजना नानीहरू जस्तै मेरै कन्स्टिट्युन्सीबाट पनि योपालि सिक्किम प्रिमियर लिगमा है खेल्नका थन्डरबोल्टमा छनौट भएको छ हाम्रो गाउँको नानीहरू जसले चाहिँ डिस्ट्रिक्ट पनि आएको थिएन, आज सिक्किम प्रिमियर लिगमा एउटा खेल्नको लागि छनौट भएको छ र एकदमै राम्रो फ्युचर मैले भविष्य देखिरहेको छु जहाँबाट हाम्रो युवाहरूकोले गर्दाखेरि हाम्रो समाजलाई हाम्रो राज्यलाई नै एउटा यो स्पोर्ट्सको क्षेत्रमा है चिनाउनेछ भन्ने मलाई लागिरहेको छ।
Okay, ma'am. As a renowned politician, as one of the most inspiring women in leadership है, तपाईँले हाम्रो स्टेटको जो गर्ल्स हरू हुनुहुन्छ जो एस्पायरिङ इन स्पोर्ट्स, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त म्याम?
विशेष गरेर म छोरीहरूलाई है, मेरो सिक्किमको छोरीहरू जो जो स्पोर्ट्समा मात्र नभएर अन्य क्षेत्रमा हुनुहुन्छ एकदम हिम्मतको साथमा है एउटा हामी पनि छोरा बराबर हामीले पनि हाम्रो घर, हाम्रो समाज, हामी हाम्रो राज्य, हाम्रो राष्ट्रलाई नै योगदान दिन सक्छौँ र हामी सक्षम हुनपर्छ भन्ने है एउटा एकदमै आत्मबल बलियो बनाएर कुनै पनि परिस्थितिमा है कुनै पनि समस्यासँग नडराइकन अगाडि जुझ्ने है शक्ति तपाईँहरूकोमा होस् र तपाईँहरूकोमा छ, त्यसलाई चिन्नुहोस् तपाईँले भनेर भन्न चाहन्छु। र जुन क्षेत्रमा हाम्रो छोरीहरू है तपाईँहरूको इन्ट्रेस्ट छ, जुन क्षेत्रमा तपाईँहरूको आफ्नो एउटा इच्छा हुन्छ र जुन क्षेत्रमा तपाईँहरू त्यो रिलेटेड क्षेत्र, जुन चाहिँ तपाईँलाई मन परेको क्षेत्र, तपाईँकोमा जुन क्षेत्रको दक्षता छ त्यसलाई साथमा लिएर अगाडि बढ्नुहोस्। पोलिटिक्समा पनि हुनसक्छ होइन, कुनै पनि क्षेत्रमा होइन, पोलिटिक्समा, इन्टरप्रेनरसिपमा, खेलमा होइन, बिजनेस इत्यादि, ब्युरोक्रेट्सहरू, टेक्नोक्रेट्स इत्यादि जतिवटा पनि फिल्डहरू छ, हरेक क्षेत्रको फिल्डहरूमा हाम्रो छोरीहरू अगाडि आउनु एकदमै जरुरी छ। किनभनेदेखिलाई समाज चाहिँ छोरा र छोरी बराबर रूपले अगाडि बढ्यो भने, ब्यालेन्स भयो भनेदेखिलाई चाहिँ समाज राम्रो र सक्षम हुन्छ भन्ने मलाई लाग्छ। र मेरो जति पनि छोरीहरू हुनुहुन्छ, मेरो दिदीहरू, बहिनीहरू, यहाँहरूलाई हामी आफ्नो है एउटा अगाडि बढ्दै जाँदा हामीले सबैलाई अँगालेर है साथमा एकदम सकारात्मक प्रकारले एउटा प्रेरणादायक पहलहरू निभाएर अगाडि बढौँ भनेर भन्न चाहन्छु।
Thank you so much, ma'am. It was an honor talking to you.
Thank you, thank you so much.